Hello everyone and welcome back to Young Crash Academy. आज हामी चाहिँ पार्ट 2 को हाम्रो जुन फ्ल्यापी गेम्सलाई कन्टिन्यू गर्न गइरहेको छौँ। So let's get started. So let me share my screen first. ल, आज हामी चाहिँ हाम्रो पार्ट 2 मा हामीले कन्टिन्यू फ्ल्यापी गेम्सको हाम्रो कन्टिन्यू हो। सो लास्ट टाइम हामीले बिल्डिङको कोड गऱ्यौँ, हामीले ट्रिजको पनि कोड गऱ्यौँ। सो अहिले चाहिँ अब के गर्ने भनेको हामीलाई एउटा स्प्राइट चाहियो, दुईवटा, अहिले हामीलाई अझै तिनवटा रिमेनिङ स्प्राइट चाहिएको छ। सो अहिले हामी फ्ल्यापी क्याटको हामीले बनाउँछौँ, स्प्राइटको कोड हाल्छौँ, अर्को चाहिँ हाम्रो कोइनको हाल्छौँ। सो अब हामीले एउटा स्प्राइट चुज गर्नु पर्यो। चुज अ स्प्राइटमा जाने, चुज अ स्प्राइटमा गएर फ्ल्यापी क्याट भनेर हाल्ने। ल क्याट फ्लाइङ, ल यही नै चाहिरहेको थियो मलाई, क्याट फ्लाइङ भनेर। सो यसको इनिसियल पोजिसन हामीले सुरुमा यहाँ लिएर आउनु पर्यो। यो यसलाई चाहिँ 0 बनाइदिउँ अनि यसलाई चाहिँ एक्सको पोजिसनलाई चाहिँ मैले कति भन्दाखेरि -168 राखिदिउँ। ल ठ्याक्कै अलि यतातिर आउँछ, लेफ्टतिर आउँछ, किनकि हाम्रो माइनस छ नि त, एक्स पोजिसनमा छ नि त। ल यति गरिसकेर अब हामीले कोड आफ्नो स्टार्ट गर्ने। सो सबैभन्दा अगाडि when flag click गर्ने बित्तिकै हाम्रो डाइरेक्सन, हामीलाई एउटा डाइरेक्सन चाहिएको छ, किनकि हामीले यसरी उडाउँछ त्यो। सो त्यसको लागि हामीले के गर्ने भन्दाखेरि 90 डिग्रीमा उडाउने, 90 डिग्री। सो पोइन्ट्स मोसनमा जाने, मोसनमा गएर पोइन्ट्स इन डाइरेक्सन 90 भनेर राख्ने। हजुरले यहाँ चाहिँ यसरी हेर्न सक्नुहुन्छ, सिधै छ नि 90 डिग्री यसरी भयो होइन, यसरी नै हामीले चाहिरहेको छ नि त, यसरी उडाउनु पऱ्यो नि त। सो त्यसपछि चाहिँ हामी कहाँ जाने भन्दाखेरि यस मोसनमै गो टु एक्स -168 र वाइ चाहिँ 0 हुनु पर्यो भनेर भन्दाखेरि हाम्रो त क्याट त्यही ठाउँदेखि हामीलाई स्टार्टिङ त्यही ठाउँदेखि चाहिएछ भन्न खोजेको। सो अब एउटा साइज पनि गरिदिउँ है, सेट साइज चाहिँ त्यो चाहिँ लुक्समा हुन्छ। हामी लुक्समा गएर सेट साइज भनेर खोज्नु, सेट साइज, ए हजुर यहाँ छ, सेट साइज टु 100% निकै ठुलो हुन्छ। सो त्यसको लागि हामीले कम गर्नु पर्यो। कम गर्नलाई कति राख्दा ठिक हुन्छ, 60, हामीले 60 राखिदिउँ है, साइज 60% ठिक हुन्छ। अब चाहिँ मेन चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले फर एभर लुप लाउनु पर्यो। हामीले फर एभर लुपमा अब हामीले जति कोडहरू हुन्छ नि त फ्ल्यापिङ क्याटको, कसरी हामीले मुभमेन्ट गर्नेहरू हामीले फर एभर लुपबाट गर्ने हो। सो अब फर एभरको भित्र if then लाउने हो, if then यसरी गएर गइदिने, कति सजिलो छ होइन र, फर एभरको भित्र if then. अब यसको भित्र पनि हामीले अझै एउटा अपरेटर्समा जाने र एन्ड खोज्ने। ल हामीले यो चाहिँ लगाइदिउँ। ल यो लगाइसकेर अब हामीलाई एउटा कन्डिसन चाहिन्छ क्या, एरो की प्रेस हुँदाखेरि यो पोजिसनमा आउनु पर्यो भनेर। त्यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि ल सेन्सिङमा जाने, सेन्सिङमा की एरो यो हामीले ल यो हालेर, ल यो त कहाँ भाग्यो त, रोक्नु है एकैछिन, यसलाई निकालेर यसलाई यहाँ राख्ने, यसलाई चाहिँ हामीले यहाँ राखिदिने। ल एरो स्पेस बार त होइन, मलाई त राइट एरो अप एरो चाहिएछ, माथि र तल त उडाउनु पर्यो नि त हामीलाई। एन्डमा हामीले अब अझै एउटा अपरेटरमा लाऊँ। ल यो अपरेटरमा राखेर अब हामीलाई र पोजिसन चाहिएको छ, हामीलाई कति पोजिसनमा जानु पर्यो भन्दा वाइ चाहिँ हाम्रो 155मा जानु पर्यो, 155 माथिसम्म के हाम्रो वाइ त अप भनेको त पोजिटिभ हो नि त, डाउन भयो भने त नेगेटिभ हो नि त वाइ पोजिसनमा। सो हामीले 155मा राख्ने चाहिँ के सर भन्दाखेरि हामीले वाइ पोजिसनलाई चाहिँ राख्ने। यी वाइ पोजिसन कहाँ जाने त, वाइ पोजिसनको लागि मोसनमा चाहिँ छ हाम्रो वाइ पोजिसन। ल यति गरिसकेपछि then त्यसपछि चाहिँ हामीले पोइन्ट डाइरेक्सन चाहिँ खोज्ने, मोसनमा जाने, मोसनमा पोइन्ट इन डाइरेक्सन हामी 90 होइन, हामीलाई 65 गर्नु पर्यो, अलि तल माथि चाहिँ गर्नु पर्यो। सो 65 राख्ने। ल 65 राखिसकेपछि अब डाइरेक्सन चेन्ज गर्नु पर्यो, चेन्ज why by वाइलाई हामीले कति चेन्ज गर्नु पर्यो भन्दाखेरि 5 गरिदिउँ। ल यति गरिसकेर यो राइट अप एरो कीको चाहिँ यसरी माथि चाहिँ जान्छ, यसरी माथि यी हजुर हेर्न सक्नु, यी माथि गयो नि। अब ठ्याक्कै अलि स्लाइडले अलि यस्तो जान्छ, फेरि यस्तो आउँछ के, यसरी जान्छ, फेरि यसरी गरेर आउने हो। ल यति भयो, यति हाम्रो कोड रन भइरहेछ भनेर बुझिन्छ। अब यसपछि के गर्नु पर्यो भने ठ्याक्कै यस्तै कोड हामीलाई अर्कोमा पनि चाहियो। अब यसलाई के, अब हामीले यसलाई डुप्लिकेट गरेर पनि गर्न सक्छौँ। यसलाई डुप्लिकेट गर्ने, यसलाई चाहिँ होइन, यो ल रोक्नु है, कन्ट्रोल जेड। ल हामीले यहाँ जाने, यहाँ डुप्लिकेट गर्ने यसरी, अनि गएर यसको ठ्याक्कै तल राखिदिने। ए।
अब यसमा केही कुराहरू चेन्ज गर्नु पर्यो, जस्तै कि यसलाई चाहिँ हामीले मुभ गर्नु, रिमुभ गरेर यसलाई एडिट गरिदिनु पर्यो। अनि अपरेटर्समा जाने, अब ग्रेटर देन चाहिन्छ क्या हामीलाई, यसमा लेस देन छ नि त, उहाँ माथि हेर्नु है लेस देन छ। अब यसमा चाहिँ हामीलाई के भन्छ ग्रेटर देन चाहियो, ग्रेटर देन -1 फेरि तल आउनु पऱ्यो क्या, तलको लागि चाहिँ हामीले गर्न खोजेको यो। अब वाइ मोसनमा जाने, वाइ पोजिसनलाई लिएर यहाँ सेट गरिदिने, अप एरो भन्दा डाउन एरो हाल्ने। अब अनि अब डाइरेक्सन चाहिँ अलिक घटाउनु पऱ्यो, 65को साटो 115 राख्नु पऱ्यो तलतिर क्या, यसरी यसरी अप एरोले यसरी माथि जानु पऱ्यो, डाउन एरोले तल जानु पऱ्यो। सो पोइन्ट इन डाइरेक्सन 115, अनि चेन्ज why by minus गर्ने, किन तल घटाइरहेछौँ, सो -5 गरिदिने। सो अब हेर्नु है, अब एउटा एकचोटि हेर्छु है, ल स्टार्ट गर्ने। ए हेर्नु, ए यसरी भयो नि होइन, ए ल ठिक छ, हाम्रो कोड मलाई यसरी नै चाहिरहेको थियो, यसरी नै हुने भयो। ल यति गरिसकेपछि हामीलाई अर्को चाहिन्छ, अर्को चाहिँ हामीले स्प्राइट चाहिँ यहाँ भेटिदिनौँ। हेर्नु है, मैले यहाँ सर्च चुज स्प्राइटमा गएर जाने। अब कोइन चाहिरहेको छ क्या मलाई, हामीले यहाँ कोइन सर्च गरेँ कोइन छैन। सो त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको छ, हजुरहरूले त्यो लिङ्कमा जानु होला, त्यो लिङ्कमा हजुरहरूले त्यो इमेजलाई डाउनलोड गर्नु होला है। डाउनलोड गरिसकेर हजुरले कसरी अपलोड गर्ने त भन्दाखेरि यसरी यहाँ चुज स्प्राइटमा जाने, अनि यहाँ माथि हेर्नु अपलोड स्प्राइट भनेर छ नि, यसलाई क्लिक गर्नु होला। हजुरहरूले यो गोल्ड स्प्राइट भनेर छ, हजुरहरू जानु होला, यो ओपन गर्नु। ल हाम्रो यो कोइनको गोल्ड भनेर आयो नि त। अब कोड चाहिँ हामीले यसको रन गराउनु पर्यो। अब यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले एउटा भेरिएबल्स बनाउनु पर्ने छ क्या सुरुमा, कोइनको भेरिएबल्स। सो हामी कहाँ जाने भन्दाखेरि भेरिएबल्समा जाने, मेक अ भेरिएबल लेख्ने, यहाँ कोइन्स लेख्ने, कोइन COIN भनेर ओके गरिदिने। ल ओके गरिदिइसकेपछि हाम्रो यहाँ कोइन 0 भनेर आयो नि त। अब हामीले स्टार्ट गरौँ code, start our code. When flag click, job flag click हुन्छ हाम्रो सुरुमा सेट कोइन टु 0। सुरुमा हाम्रो गेम स्टार्ट हुनुभन्दा अगाडि त हामीले कोइनलाई त 0मा राख्नु पर्यो नि त इनिसियलमा। त्यसपछि चाहिँ अहिलेको लागि हामीले यसलाई हाइड गरिदिने। हाइड गर्नलाई हामी लुक्समा जाने, लुक्समा गएर हामीले हाइड खोज्ने, हाइडलाई यता राखिदिने। ल यति गरिसकेपछि अब एउटा लुप चलाउनु पर्यो है, फर एभर लुप। ल फर एभर लुपमा हाल्ने, फर एभर लुपमा हालिसकेपछि अब मलाई एउटा यसको क्लोन बनाउनु पर्यो कि कोइनहरू आइरहेको ऱ्यान्डम पोजिसनहरूमा हामीले खाँदै जानु पर्यो। हो यसरी नै गरेर बनाउने हो। सो अब म हजुरहरूलाई देखाउँछु कसरी गर्ने। अब हजुरहरू कन्ट्रोलमा जानु होला, कन्ट्रोलमा गएर एउटा रिपिट भनेर छ, रिपिट यसलाई चाहिँ फर एभर लुपको भित्र हालिदिनु होला है। अब एउटा ऱ्यान्डम नम्बर मलाई चाहिन्छ, पिक अ ऱ्यान्डम नम्बर भनेर। सो त्यो चाहिँ हामीले कहाँ भेट्ने भन्दाखेरि सेन्सिङमा भेट्नुपर्ने हो, होइन अपरेटर्समा छ। ल अपरेटरमा हामीले यसलाई यहाँ राखिदिउँ। अब pick random number 1 to 10, ल कुनै पनि एउटा ऱ्यान्डम नम्बर उठाउँछ, उसले आफै गर्छ। ल अब एउटा हामीले मोसनमा जाने, गो टु एक्ससँग गएर यहाँ चाहिँ राखिदिने। ल एउटा हाम्रो एक्स 240 हुन जान्छ, किनकि हाम्रो यहाँ लेभल हुन्छ, त्यो लेभल अनुसार कोइन जानुपर्ने, कति ऱ्यान्डम पनि आउँछ। वाइको चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि ऱ्यान्डम नम्बर सिलेक्ट गर्नु पर्यो एउटा वाइको। कसरी गर्ने भन्दाखेरि हामी चाहिँ अपरेटर्समा जाने, पिक ऱ्यान्डम नम्बरमा गएर यसरी ड्र्याग गरिदिउँ। ल अब एउटा नम्बर दिउँ है, -100 टु 100सम्म राखिदिउँ। ल र ऱ्यान्डम why पोजिसनको हाम्रो जुन हाम्रो पोजिसन छ नि वाइको माइनस कतै पनि जान सक्छ वाइ है, तल माथि, अनि तर एक्सको पोजिसन एउटै हुन्छ, स्टेप 240सम्म जान्छ लेफ्ट टु राइट। वाइको पोजिसन चाहिँ हाम्रो अप डाउन कतै पनि हुनसक्छ, -100 टु 100को बिचमा कतै पनि हुन जान्छ। सो अब चाहिँ के गर्नु पर्यो भन्दा अब क्लोन बनाउनु पर्यो कोइनको। हामीलाई त धेरै कोइन चाहियो नि त खानालाई। सो त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो, क्लोन बनाउनु पर्यो। क्लोन कसरी बनाउने भन्दाखेरि हजुरहरू कन्ट्रोलमा जानु होला, कन्ट्रोलमा गएर यहाँ create clone of myself भनेर यसलाई चाहिँ यसको भित्र राखिदिनु होला। ल यति गरिसकेपछि एकछिन वेट गर्नु पर्यो। मोसनमा इभेन्ट्स होइन, कन्ट्रोल्समा चाहिँ छ। ल वेट गरेर वेट, किनकि हामीलाई त एकैतालीमा चाहिएन नि त कोइन, अलि कतै आओस् कतै नआओस् कतै धेरै आओस् त्यस्तो खाले चाहियो नि त। त्यसैले हामीले क्लोन वेट राख्नुपर्ने हुन्छ। ल यति गरिसकेपछि 1 सेकेन्ड एकदमै फास्ट हुने भयो, 0.2 राखिदिउँ। ल 0.2 सेकेन्ड ठिक्क हुन्छ। अब यो गरिसकेपछि अझै एउटा वेट लाउनु पर्यो कि वेट। अब यसलाई वेट चाहिँ हामीले फर एभर लुप रिपिटको होइन, फर एभर लुपको चाहिँ भित्र लाउँछौँ। अनि यसको भित्र पनि हामीले एउटा ऱ्यान्डम नम्बर हाल्छौँ। ल ऱ्यान्डम नम्बर हामीलाई एकछिनपछि आओस्, त्यसै गरी हामीलाई त्यस्तो चाहिन्छ। 2 to 4 second हामीले हालिदिन्छौँ। ल wait 4 to 4, wait pick random number 2 to 4 second भनेर हामीले हाल्यौँ। ल अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि क्लोन त बनायो, अब क्लोन बनाएको नि कोड हाल्नु पर्यो नि त, when I start as a clone भनेर। सो कन्ट्रोलमा जाने, when I start as a clone, जब मैले क्लोन स्टार्ट गरेँ त्यसपछि एउटा सो हुनु पर्यो। सोको लागि हामी लुक्समा जाने, लुक्समा गएर सोलाई ड्र्याग गरेर ल्याउने यहाँ हो। अब त्यसपछि अब लुप लाउनु पर्यो, एउटा फर एभर लुप लिएर आउने, फर एभर यसरी लाउने। ल फर एभर लगाइसक्यो, यसको भित्र अब फेरि के गर्नु पर्यो भन्दाखेरि चेन्ज गर्नु पर्यो है। यसको भित्रहरू के के कुराहरू चेन्ज गर्नु, चेन्ज एक्स बाई यो चाहिँ हालिदिने, चेन्ज एक्स, यसको पोजिसन चेन्ज गर्नु पर्यो भन्दाखेरि कति -5 राखिदिउँ। ल किनकि हामीलाई यतातिर ल्याउनु पर्यो भने कोइनलाई त यता ल्याउनु पर्यो, सो यता जाने बिस्तारै बिस्तारै जाओस् न, -5 सेकेन्ड गरी डिले गरेर जाओस् भन्न खोजेको। सो अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि if x position भनेर हाल्नु पर्यो। त्यसको लागि चाहिँ if then condition लाउनु पर्यो। त्यसको लागि कन्ट्रोलमा जाने, if then condition, ल यसरी गरेर if then condition चाहिँ गर्नु पर्यो। सो अब यसको भित्र चाहिँ के हाल्ने भन्दाखेरि लेस देन वाला एउटा यो हाल्नु पर्यो। अब एक्स पोजिसन हामीले गरिरहेको छौँ भने एक्स पोजिसन चाहिँ हाल्नु पर्यो है। अब यसको चाहिँ अलिक घटाउनु पर्यो है, -235 राख्नु पर्यो, किनकि हामीलाई अन्तिमसम्म लिएर जानु पर्यो नि त। अन्तिमसम्म गएपछि डिलिट गरिदिने क्लोनलाई। सो डिलिट गर्नलाई कहाँ जानु पर्यो, कन्ट्रोलमा जाने, डिलिट this clone भनेर यसको भित्र हालिदिने। ल हाम्रो अब एकचोटि हेरौँ है, कोइनको कसरी कसरी आउँछ भनेर हेरौँ है। ल ग्रिन ट्याग क्लिक गरेँ मैले, यसरी गरेर यसरी गर्ने, यसरी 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 हेर्न सक्नुहुन्छ है। हाम्रो कोइन पनि डिलिट भइरहेछ। यसरी यसरी खाँदै जाने हो। अहिले यसको पनि हामीले कोडहरू बनाउने। ल यतिसम्म भयो होइन हाम्रो। ल पज गरिदिउँ एकछिन। ल अझै यसको कोडहरू चाहिँ हामीले अझै हाल्नु पर्यो। अब कोइन खाएपछि त अब हामीले कोइनमा काउन्ट गर्नु पर्यो नि त। अब त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले फर एभर लुपकै भित्र if then, फेरि एउटा if then condition लाउनु पर्यो है। If then condition, अब जब सेन्सिङमा जाने, टचिङको साटो क्याट फ्लाइङ, हामीले क्याट फ्लाइङ जब क्याट फ्लाइ गर्छ चेन्ज कोइन बाई 1, हामीले एउटा कोइनहरू जति हाम्रो क्याटले टच गर्छ होइन कोइन, त्यसले एक एक पोइन्ट बढ्दै जान्छ। सो त्यसको लागि गर्नु पर्यो, एउटा साउन्ड पनि हाल्नु पर्यो है, स्टार्ट साउन्ड कोइन भनेर खाएको थाहा पाउनु पर्यो नि त, कोइन खाइरहेछ भनेर। अनि त्यसपछि चाहिँ खाँदै जाँदै खाँदै जाँदै डिलिट गर्नु पर्यो क्लोनलाई पनि। सो त्यसको लागि फेरि के गर्नु पर्यो भन्दाखेरि डिलिट this clone. ल यति गरिसकेर हाम्रो भयो डिलिट this clone. अब एकचोटि ट्राई गरौँ है, प्ले गरेर कस्तो हुन्छ भनेर। ल ठिक छ ठिक छ, हामीले कति कोइन खान सक्छौँ। ल अब हामीले यसको अब यो त कन्टिन्युस भयो नि त गेमहरू हेर्नु है, त हाम्रो अब कन्टिन्युस भयो नि त। यसको लागि अब के गर्नु पर्यो त, यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले एउटा अर्को स्प्राइट हाल्नु पर्यो जुन कि हाम्रो पार्ट 3 मा आउँछ। सो पार्ट 2 मा हजुरहरूले के के गर्नुभयो त भन्दाखेरि क्याट फ्लाइङको कोडहरू हाल्नुभयो, कसरी क्याटलाई उडाउने सिक्नुभयो, कसरी डाइरेक्सनहरू कोअर्डिनेट्सहरू बुझ्नुभयो त्यसको बारेमा। अनि त्यसपछि गोल्ड, हामीले एउटा गोल्ड स्प्राइट लियौँ। गोल्ड स्प्राइटको लागि कहाँ जाने भन्दा डिस्क्रिप्सनमा लिङ्क दिएको छ, हजुरहरू त्यहाँबाट डाउनलोड गर्नु होला गोल्डको हाम्रो स्प्राइट। अनि अब चाहिँ हामी अर्को पार्ट 3 मा चाहिँ हामीले अझै एउटा स्प्राइट लिएर आउँछौँ अनि हाम्रो फाइनल गेम बन्न जान्छ। सो अहिलेको लागि यति, thank you so much सबैजनालाई।